नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। कलेज पढ्ने विद्यार्थी हुन् वा अफिसमा काम गर्ने कर्मचारी, सबै उमेर समुहको मनपर्ने खाजा हो मःमः। भोक लाग्यो, खाजा के खाने भन्ने प्रश्न झर्न पाएकै हुँदैन। धेरै जसोको जवाफ हुन्छ मःमः खाउन हो। यसका पछाडि एउटै कारण छ, त्यो हो मिठो पनि हुने, सस्तो पनि हुने र जहाँ पनि पाइने। अझ सहरिया जीवनशैली अपनाउनेहरू बीच त झनै लोकप्रिय खाजाको रूपमा अत्याधिक रुचाएको खाजा हो मःमः। त्यसभन्दा पहिला यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। हामीले छिटो र मिठोको धुनमा स्वास्थ्यलाई ध्यान नै दिँदैनौँ। थाहा छ वास्तवमा मःमः स्वास्थ्यका दृष्टिकोणले त्यति स्वास्थ्यवर्धक खाजा होइन नि। आज हामी तपाईलाई मःमः धेरै खाँदा के कस्तो स्वास्थ्य समस्या आउँछ त्यसका बारेमा जानकारी दिन गइरहेका छौँ। दैनिक खाजामा मःमः खाने व्यक्तिहरूमा रक्तचापको समस्या देखिन्छ। मःमःमा चिल्लो र बोसोको मात्रा अधिक हुने भएकाले मोटोपनका साथै उच्च रक्तचापको समस्या निम्तन्छ। प्राय सबै प्रकारका बफ, भेज, पनिर मःमः बनाउँदा मैदा प्रयोग गरिन्छ। मैदा मानव स्वास्थ्यका दृष्टिकोणले स्वास्थ्यवर्धक खाद्य सामग्री होइन। मःमःका लागि प्रयोग हुने मैदा अर्थात् रिफाइन्ड आटामा फाइबर हुँदैन। यस्तै मैदालाई सेतो र चमकदार बनाउन बेन्जोइल परअक्साइडले ब्लिच गरिएको हुन्छ, जुन स्वास्थ्यका लागि हानिकारक मानिन्छ। मःमःमा विभिन्न मसलाको प्रयोग गरिन्छ जसले मःमःलाई स्वादिलो बनाउँछ, तर मःमःमा प्रयोग हुने धेरैजसो मसला स्वास्थ्यका लागि हानिकारक हुन्छन्। मःमःमा प्रयोग हुने मैदामा हाई ग्लाइसेमिक इन्डेक्स तत्त्व हुने गर्छ, जसका कारण रगतमा ग्लुकोज जम्मा हुन्छ। यो तत्त्वका कारण मधुमेहको समस्या देखिन्छ। यस्तै मःमःका साथसाथै हामीले मैदाको निरन्तर सेवन गर्दा शरीरमा रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउँछ। मैदामा प्राकृतिक फाइबर हुँदैन, त्यसैले मःमः बढी खाँदा पाचन प्रणालीका साथै कब्जियतको समस्या समेत देखिन्छ। नियमित मःमः खाने व्यक्तिमा टाउको दुख्ने समस्या समेत निम्तिन्छ। मःमःमा प्रयोग हुने मासु र तरकारीमा अखाद्य सामग्री मिसावट हुने गरेको घटना निकै भेटिएका छन्। त्यसैले अखाद्य सामग्रीबाट बनेको मःमःले शरीरमा हानि गर्छ। मैदा पिठो प्रोटिन निकालेर बनाएको हुन्छ। यसमा एसिडको मात्रा निकै बढी हुन्छ। यसका कारण मःमः खाने व्यक्तिमा हड्डी कमजोर हुने समस्या देखिन सक्छ। सहर बजारमा यत्रतत्र खुल्ला स्थानमा ठेलामा पाइने मःमःमा राखिने किमा बासी समेत हुन सक्छ। यस्ता बासी मासु र तरकारी स्वास्थ्यका लागि निकै हानिकारक हुन्छन्। त्यसैले अबदेखि मःमः कम खाने गर्नुहोस्। यदि खाने परेमा स्वस्थ, कम बोसो र कम तेल प्रयोग गरेको मःमः मात्र खाने गर्नुहोस्। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।